दर्शन शब्दको अर्थ हुन्छ देख्नु। हामीसँग देख्नको लागि पाँचवटा इन्द्रियहरू छन्। त्यो इन्द्रियमा जब चेतना सम्बद्धता हुन्छ, त्यो इन्द्रियले बाह्य जगतलाई देख्छ तर आफूलाई देख्न सक्दैन, द्रष्टालाई देख्न सक्दैन। तपाईँको आँखाले अर्काको रूप देख्न सक्छ तर आफ्नै रूप देख्न सक्दैन। भने हामीसँग भएको जो इन्द्रियहरू छ त्यो इन्द्रिय पनि दर्शनको काम गर्छ, तर कसको कुन दर्शनको काम गर्छ? भौतिक दर्शनको। भौतिक जगतलाई उसले देख्छ, आध्यात्मिक जगतलाई उसले देख्न सक्दैन। तर आध्यात्मिक जगतलाई नदेखे बिना मान्छेलाई मनमा शान्ति नै हुँदैन। हाम्रो यात्रा त्यहाँसम्म जारी रहन्छ जब तक हामीले आफूलाई साक्षात्कार गर्न सक्दैनौँ। हो, तपाईँसँग आँखा छ, त्यसले रूप देख्छ तर शब्दलाई त्यसले सुन्न सक्दैन। तपाईँसँग चाहिँ त्वगिन्द्रिय छ, त्यसले स्पर्श गर्न सक्छ अर्कालाई तर आफूलाई स्पर्श गर्न सक्दैन। यस अर्थमा दर्शनको परिभाषा के हो भने दृश्यसँग जोड्नु दर्शन होइन, त्यो त बिना दर्शन पनि जोडिएका छौँ। हामीले अर्कालाई छोएका छौँ, अर्काले हामीलाई छोएको छ। दर्शनको सम्बद्धता, दर्शनको निचोड के हो भने दर्शनले चाहिँ आफूलाई देख्न सिकाउँछ। जो चेतना हो, जुन चेतनाले चाहिँ अहम ब्रह्मास्मि शिवोहम गोरक्षोहम यो अनुभूति जसले गराउन सक्छ त्यसलाई दर्शन भनिन्छ। त्यो चेतनासम्म जबसम्म हाम्रो यात्रा हुँदैन तब तक हामी भौतिक दर्शनमा चाहिँ रुलमुलिएका हुन्छौँ। त्यस कारणले हामी परमात्माको या चाहिँ ईश्वरको कुरो गर्नुभन्दा पहिला आरम्भको स्टेप के हो भने हामी आफूलाई जान्ने, हामीसँग के छ त्यो परिचय गर्नु नै त्यो धर्म संस्कृति सभ्यताको परिचय हो। यो आज हाम्रो देशमा भएको के छ भने हामी अर्काको गुलाम बनेका छौँ, अर्कालाई पढेका छौँ तर हाम्रो सभ्यता संस्कृति सिकेका छैनौँ। राजनीति गरेका छौँ तर त्यो ठिक छ, राजनीतिमा के हुनुपर्थ्यो? धर्म र विज्ञान हुनुपर्थ्यो। हामी त धर्म र संस्कृतिलाई हटाएर राजनीति गरेका छौँ, अध्ययन गरेका छौँ, हामी अर्काको ज्ञान आर्जन गरेका छौँ, परम्परा आर्जन गरेका छौँ। एउटा दोष के भएको छ भने हामी आफ्नो परम्परालाई बिर्सेका छौँ र हाम्रो गन्तव्यमा पुग्न सकेका छैनौँ। हामी अशान्त छौँ, असभ्य भएका छौँ। हाम्रो सभ्यता, हाम्रो संस्कृति त्यो हो जहाँ महर्षि योगी नरहरिनाथले दिनुभएको त्यो हाम्रो सभ्यता हो, त्यो संस्कृति हो, त्यो नै के हो त धर्म हो, त्यो नै दर्शन हो, जो हामीले मङ्गलाचरणमा भन्यौँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। म यस विषयमा के गर्दैछु भने दर्शन शब्दले चाहिँ न्याय दर्शनले संसारमा 9वटा पदार्थहरूलाई परिगणना गरेको हुन्छ जो हामीसँगै छ। सबभन्दा पहिला तपाईँ जहाँ बस्नुहुन्छ त्यो पृथ्वी तत्त्व, त्यो तपाईँको शरीरमा कुन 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 केन्द्रलाई इन्डिकेट गर्छ भने मूलाधार, जहाँबाट तपाईँहरू मल विसर्जन गर्नुहुन्छ, त्यो यति महत्त्वपूर्ण इन्द्रिय हो, यति महत्त्वपूर्ण तत्त्व हो, त्यो बिना कुनै जीवनको परिकल्पना गर्न सकिँदैन। त्यसलाई पृथ्वी तत्त्व भनिन्छ। अनि जहाँबाट जल विसर्जन गर्नुहुन्छ त्यसलाई के भनिन्छ? जल तत्त्व, जो हामी हाम्रो जीवन जलमा पनि आधारित छ। तेस्रो तत्त्व के हो भने अग्नि। अग्नि तपाईँ पेटमा जहाँ जठराग्नि नामले चाहिँ व्याप्त छ, त्यसलाई पनि परिचित हुनुपर्छ। अनि चौथो के हो? प्राण, जहाँबाट तपाईँको जीवन चलिरहेको छ त्यो पदार्थलाई पनि जान्नुपर्छ। अनि तपाईँ उठ्ने बित्तिकै जहाँबाट ध्वनि उत्पन्न हुन्छ, तपाईँ संसार यो तरङ्गहरू आएका हुन्छन्, त्यो भनेको हृदय हो, नाद हो, त्यो नादलाई पनि जान्नुपर्छ। त्योभन्दा पनि माथि के छ भने जहाँ चाहिँ सम्पूर्ण शब्दहरू लय हुन्छन्, त्यो लय हुने आकाश तत्त्व, त्यो पनि हामीले जान्नुपर्छ। अनि हामी जहाँबाट शब्द उत्पन्न हुन्छ हामी बोल्छौँ त्यो आकाश तत्त्व हो। अनि संसारमा जान्नु, संसारलाई जान्नुभन्दा पहिला हामी जहाँ जान्छौँ कुनै दिशामा जान्छौँ, एउटा इन्डिकेसन कहाँ जानु पर्यो भन्दा पूर्व पश्चिम भन्ने त्यो दिशा पदार्थ दिशा शब्दलाई पनि परिचित हुनुपर्छ। अनि हाम्रा कार्यक्रम, हाम्रा सम्पूर्ण व्यवहारहरू टाइममा हुन्छन्, त्यस कारणले जीवनमा काल पनि महत्त्वपूर्ण हो, त्यो काललाई पनि जान्नु पर्यो। अनि सबै भएर पनि चेतनाको संवाहक मन भएन भने त्यसको कुनै जीवनको अस्तित्व हुँदैन। त्यस कारणले अष्टम पदार्थको रूपमा के छ? मन छ। त्यो मनको चेतनाले सम्पूर्ण आठौँलाई जानिसकेपछि अन्तिममा कसले जान्यो भनेर मैले जाने भन्ने जो अहम पदार्थ हो आत्मा, त्यो नै दर्शनको विषय हो। म के भन्न चाहन्छु भने मैले निरूपण गरेका पृथ्वी, जल, तेज, वायु, यसलाई जान्नको लागि तपाईँलाई दर्शनको जरुरत पर्दैन। यो त आँखाले जान्न सकिन्छ। पृथ्वीलाई के अरे पृथ्वीको गन्ध जहाँ उत्पन्न हुन्छ त्यसलाई पृथ्वी भन्छ भने घ्राणेन्द्रियले जान्न सकिन्छ। अनि जललाई छोएर जान्न सकिन्छ, अनि तेजलाई पनि छोएर जान्न सकिन्छ, अब वायुलाई पनि स्पर्श गरेर जान्न सकिन्छ। तर आकाशदेखि माथिका पदार्थहरूलाई जान्नको लागि दर्शन प्रवृत्ति हुन्छ। त्यस कारणले धर्म कस्तो, त्यो दर्शन कोसँग जोडिनुपर्छ भने धर्मसँग जोड्नुपर्छ, स्वभावसँग जोड्नुपर्छ। तपाईँको एउटा स्वभाव छ, मतलब तपाईँलाई पूर्व जानु छ भने तपाईँको दिक्निर्देश पूर्वतिर हुनुपर्छ, पूर्वाभिमुख हुनुपर्छ। अनि पश्चिमतिर जानको लागि चाहिँ पूर्वतिर हिँडेर कहिल्यै पुग्दैन। त्यस कारणले समग्रमा मैले भन्नु पर्यो के भने दर्शनको परिभाषा भने दर्शन त्यो हो जसले द्रष्टालाई साक्षात्कार गर्छ, त्यो दर्शन हो। त्यो दर्शन हाम्रो सभ्यता, हाम्रो संस्कृति, त्यही दर्शन आफूलाई जान्ने भएर नै त्यो संसारमा हामी आज धेरै सभ्य संस्कृत थियौँ, तर बिस्तारै हामीले के गर्यौँ, आफूलाई आफ्नो सभ्यतालाई आफ्नो संस्कृतिलाई हेर्न सकेनौँ। र आज हामी संसारमा के भयौँ त, योग चित्तवृत्ति निरोध हामी भन्न सक्दैनौँ। के गर्यो भने योगा करते हैं, योगा गरिरहेको छु भन्यो। हाम्रो भाषा योगा हो, तर हामी योगा सिक्ने भयो। हामी के भन्छौँ, आयुर्वेद हाम्रो जीवनको आधार आयुर्वेद हो, तर आयुर्वेदा हामी आयुर्वेदा उच्चारण गर्नेवाला होइनौँ। हामी त आयुर्वेद, योग चित्तवृत्ति निरोध इत्यादि वैदिक शब्दहरू, संस्कृत शब्दहरूका उच्चारण गर्नेवाला हामी अनुयायी हौँ। महर्षि मनुले भन्नुभएको थियो संसारमा चाहिँ शिक्षा दिने भयो भने कसको काम हो भन्दाखेरि उहाँले के भन्नुभएको छ भने एतत् देश प्रसूतस्य सकाशात् अग्रजन्मन स्वांसं चरित्रं शिक्षेरन् पृथिव्यां सर्ववान मानवः। यस देशमा जो पैदा भएका छन्, जो बुद्धको सभ्यतालाई जसले अङ्गीकार गरेको छ, भगवान शङ्करको पाशुपत दर्शनलाई जसले हृदयङ्गम गरेको छ, जहाँ चाहिँ भगवान महर्षि गोरक्षनाथको चाहिँ गुरु गोरक्ष इन्द्रियलाई रक्षण गर्ने ज्ञान जसले पाएको छ, त्यो शिक्षा नै के छ, विश्वको लागि हितावह छ। त्यो शिक्षा नै विश्वको कल्याण गर्न सक्छ। त्यस कारणले हामी कुहिरेले खैरेले पढाउनेवाला होइन, हामी शिक्षक भएर गुरु बनेर विश्वमा जानु पर्थ्यो। तर दुःखको कुरा आज के भएको छ भने नेपाली समाज, नेपाली अनुयायीहरू आज आफ्नो धर्म संस्कृतिलाई भुलेर, वेशभूषालाई चाहिँ भुलेर महर्षि के अरे योगी नरेन्द्रनाथले त्यतिखेर नै भन्नुभएको थियो, हाम्रो धर्म संस्कृति कता गयो, हाम्रो धर्म संस्कृतिमा लडौँ, हाम्रो सभ्यतालाई पहिचानौँ, त्यसपछि हामी आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई चिन्न सक्छौँ। म आज थोरै शब्दले चाहिँ आज धेरै वक्ताहरू हुनुहुन्छ यहाँ चाहिँ हजुरहरूले पहिला अर्कालाई जान्नुभन्दा पहिला आफूलाई जानौँ। हाम्रा गीताले के भनेको छ, गीतामा ब्राह्मणवाद भनेको के हो, क्षेत्रीयवाद भनेको के हो, मानवको चेतनाको स्तर के हुन्छ। म एउटा कुरो हजुर निष्कर्ष भन्छु, संसारमा ज्ञानमा चाहिँ कहीँ पनि वैषम्य छैन। तपाईँ जैन दर्शन पढेर जुन ज्ञानलाई प्राप्त गर्नुहुन्छ, हिन्दू दर्शन पढेर पनि त्यही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, बुद्धिज्म पढेर पनि त्यही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, अनि क्रिस्चियनको दर्शन पढेर पनि त्यही प्रेम भक्ति प्राप्त गर्न सकिन्छ। हामीमा विषमता छ, हामी आफ्नो परिचय हो भने हाम्रो कर्मकाण्ड हो। कर्मकाण्डलाई कहिल्यै पनि हामीले अवमूल्यन नगरौँ। कर्मकाण्ड भएन भने हामी सबै सम्पूर्णमा एक हुन्छौँ। के अरे क्रिस्चियन र हिन्दूमा भिन्नता देखाउने ज्ञानले सक्दैन, कर्मले हो, धर्मले हो, संस्कारले हो, सभ्यताले हो। त्यस कारणले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के निर्देशन गर्नु चाहन्छु भने हामी आफूलाई जान्नको लागि दर्शनलाई जानौँ, दर्शनलाई जान्नको लागि धर्मलाई जानौँ, धर्मलाई जान्नको लागि हाम्रा पुरा प्राचीन सभ्यताहरूले, हाम्रा महर्षिहरूले जुन बाटो देखाएका छन् त्यो बाटो कस्तो छ भनेर त्यसलाई बुझ्यौँ भने, गीतालाई पढेर त्यहाँको दर्शन हेऱ्यौँ भने, अनि त्यसपछि गएर कर्मकाण्डका वैदिक मन्त्रहरूमा तपाईँ बिहान उठ्ने बित्तिकै, अब मान्छेलाई त यत्तिकै गएर बिहान उठ्ने बित्तिकै तपाईँ पृथ्वीलाई छुन पाउनुहुन्न, त्यो नभए तपाईँको जीवन चल्दैन। हाम्रो वैदिक दर्शनले त के भन्छ, बिहान उठ्ने बित्तिकै चाहिँ देवस्मरण, गुरुस्मरण अनि पृथ्वीलाई चाहिँ नमस्कार गरेर अनि बल्ल अगाडि बढ्छ भने जो शास्त्रको निर्देशले चाहिँ जीवन चलाउँछ भने त्यो धार्मिक हो, त्यो व्यक्ति दार्शनिक हो। जो स्वतन्त्र रूपमा तपाईँ गएर नलमा गएर यत्तिकै टुटी खोलेर नुहाउनु त्यो स्नान भनिँदैन। त्यहाँ गएर चाहिँ नलमा गएर चाहिँ पहिला जलनारायणलाई, जललाई चाहिँ हे जल तिमीले मेरो अशुद्धि मल अपहरण गर भनेर हामी प्रार्थना गरेर अनि त्यहाँ सूर्य आदि गङ्गादि तीर्थहरूलाई आह्वान गरेर अनि नुहायौँ भने त्यो के हो, कर्म हो, त्यो धर्म हो। त्यस कारणले शास्त्रको निर्देशअनुसार र विधिपूर्वक गरेका कर्म नै धर्म हो। त्यो धर्मले आफ्नो स्वभावलाई चिनाउँछ, विज्ञानलाई चिनाउँछ, त्यो दर्शन गर्न सक्छ। अतः हामी हाम्रो धर्म संस्कृति सभ्यता भनेको कति जान्नु पर्यो भने सर्टकटमा भन्दाखेरि हामीले जान्नु पर्यो प्रातःकृत्य कर्म, बिहान उठेर के गर्नुपर्छ। अब यो विश्व युवा सङ्घले त्यस्तो केही सानो कार्यक्रम भयो भने म सर्टकटमा अहिलेको यो चाहिँ फास्ट फुडको जमानामा कति कर्महरू चाहिँ एकदम अनिवार्य। तपाईँहरूलाई म भनौँ, पहिला चाहिँ विवाह गर्दाखेरि 12 वर्ष लाग्थ्यो, व्रतबन्ध गर्दाखेरि 12 वर्ष लाग्थ्यो।
पहिला चाहिँ चुडोपनयन गर्नु पर्यो, अनि त्यसपछि चाहिँ संस्कार गर्नु पर्यो, अनि वेदारम्भ गर्नु पर्यो, अनि समावर्तन गर्नु पर्यो। यो भिन्न भिन्न संस्कारहरू हुन्, तर मर्ज गरेर के गरियो त एकै दिन हामीले सबै गरियो। हो त्यस्तै म हजुरहरूलाई निर्देशन दिन सक्छु। मैले चाहिँ त्यसमा चाहिँ अध्ययन गरेर अनुसन्धान गरेर यति कर्म चाहिँ मनुष्यले अनिवार्य रूपमा गर्न सक्छु। त्यस्तो यदि कार्यक्रम आयोजना भयो भने बिहान उठ्ने बित्तिकै हामीले फास्ट फुड सर्ट कर्ममा चाहिँ कुन देव कति प्रातःकृत्य कर्म गर्ने, अनि स्नान कसरी गर्ने, अनि सन्ध्या जसले सूर्यले दृष्टि गरेको सन्ध्या कसरी गर्ने, अनि हाम्रो यो पाशुपत क्षेत्रमा चाहिँ भगवान पशुपतिनाथको वाक्स्मरण कसरी गर्ने, सर्टकटमा चाहिँ केवल 15 मिनटको कोर्सहरू चाहिँ हजुरहरूले जान्नुभयो र उपासना गर्नुभयो भने अनि हामी संसारमा जे गर्दा पनि फ्रस्ट्रेसन हुँदैन, आनन्द छ, जीवन आनन्द हो। यो नै हाम्रो के हो भने उद्योग के आदर्श हो। तपाईँलाई थाहा छ, एउटा कुरो शब्दका एउटा वाक्य भन्दै म वाणी विसर्जन गर्छु। संसारमा यो पाशुपत दर्शनको जस्तो प्रेम हुने कुनै देवताको पनि छैन, विश्वमा कहीँ पनि छैन। संसार अन्य देशका मानिसहरू के भन्छन्, हामी प्रेम गर्छौँ जिउँदोसँग, तर यही पाशुपत क्षेत्र हो। भगवान शङ्करले पशुपतिको देह मरिसकेपछि के त्यो प्रेमको कारणले के गर्नुभयो त बोकेर हिँड्नुभयो। अनि त्यसपछि गएर जहाँ चाहिँ भगवती सतीको अङ्गहरू चाहिँ पतन भयो त्यहाँ पनि आफ्नो एउटा दिव्य रूप कल्पना गरेर राख्नुभयो। ल आज हामी के अहिले भर्खरै अब केही 2 महिनापछि भ्यालेन्टाइन डे आउँछ, त्यो मनाउने होइन, त्यो त जीवित व्यक्तिको प्रेम हो, आत्महत्याको प्रेम हो भने हामी भगवान शङ्कर र पार्वतीको अद्भुत प्रेमलाई चाहिँ हामीले चिन्तन गर्न सक्यौँ र त्यसलाई चाहिँ अनुसरण गर्न सक्यौँ भने बल्ल हामी चाहिँ हिन्दू हुन्छौँ, सभ्य हुन्छौँ, संस्कृत हुन्छौँ र पुनः हामी विश्वलाई ज्ञान दिन सक्छौँ।